नेकपा एकीकृत समाजवादीको यो 10औं राष्ट्रिय महाधिवेशनको समापनको अन्तिम घडीमा आइपुगेका छौँ। यो महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। यो महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति सबै कमरेडहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म सबभन्दा पहिले यो महाधिवेशनबाट नवनिर्वाचित पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सबै कमरेडहरूको तर्फबाट। त्यसरी नै कमरेड महासचिवलाई घनश्याम भूषाललाई यहाँहरू सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अहिले नवनिर्वाचित जुन केन्द्रीय कमिटी छ, यो केन्द्रीय कमिटीलाई पनि यद्यपि त्यसलाई अझै पूर्णतामा पुर्याउन बाँकी छ कमरेडहरू, यो केन्द्रीय कमिटीलाई पनि यहाँहरू सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै हस्, धन्यवाद, धन्यवाद। अब साथसाथै हाम्रो यो महाधिवेशनलाई सम्पन्न गर्नको निम्ति हाम्रो जुन अध्यक्ष मण्डल छ, त्यो अध्यक्ष मण्डलका सबै साथीहरूले जुन सक्रियताका साथ, जुन सृजनशीलताका साथ, अनुशासनका साथ सहयोग गर्नुभयो, उहाँहरू सबैलाई म अध्यक्ष मण्डलको अध्यक्षको तर्फबाट यहाँहरू सबैको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, हाम्रो यो महाधिवेशनलाई व्यवस्थित रूपले सम्पन्न गर्नको लागि बहस नोट बनाउनुको लागि सक्रिय रहेर योगदान गर्नुहुने र हाम्रो माइनट लेखनको लागि सक्रिय भएर काम गर्नुहुने सबै कमरेडहरू जसले योगदान दिनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै यो महाधिवेशनलाई सम्पन्न गर्न सबै प्रतिनिधि कमरेडहरूले जुन ढङ्गले अनुशासित हिसाबले सक्रियताका साथ सहभागी भएर यो महाधिवेशनलाई सम्पन्न गर्न योगदान दिनुभएको छ, वैचारिक हिसाबले पनि, सङ्गठनात्मक हिसाबले पनि र अन्य हिसाबले पनि यहाँहरू सबैलाई पनि म अध्यक्ष मण्डलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कमरेडहरू। त्यसरी नै यो व्यवस्थापनलाई अगाडि बढाउनुको लागि हाम्रो जुन स्वयंसेवक साथीहरूले रातो दिन खटेर जुन ढङ्गले व्यवस्थापनलाई सहयोग पुर्याउनु भएको छ, म हाम्रा स्वयंसेवक साथीहरूलाई, कमान्डर र सदस्य सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै कमरेडहरू, हाम्रा सुरक्षाकर्मीहरूले जुन ढङ्गले यो हाम्रो पार्टीको महाधिवेशनलाई ठिक ढङ्गले सम्पादन गर्नुको लागि उहाँहरूले आवश्यक सुरक्षाको जो प्रबन्ध गर्नुभएको छ, म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो महाधिवेशन सम्पन्न गर्ने हामीले 12वटा समितिहरू बनाएका थियौँ। ती सबै समितिका साथीहरूले जुन प्रकारले पृष्ठभूमिदेखि नै यो तयारी गर्ने कामहरू गर्नुभयो, त त्यो सबै कामहरूको लागि उहाँहरू सबै समितिका साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै पत्रकार साथीहरूले यो महाधिवेशनको सन्दर्भमा जुन ढङ्गले मिडियालाई हाम्रो महाधिवेशनका समाचारहरू दिने कुराहरूमा उपयोग गर्नुभएको छ, म पत्रकार साथीहरूलाई पनि उहाँहरूले गर्नुभएको योगदानको लागि धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। त्यस्तै अन्य विभिन्न पार्टीहरूले हाम्रो महाधिवेशनमा आएर जुन ढङ्गले शुभकामना दिनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो देशका प्रधानमन्त्रीलाई पनि, सम्माननीय प्रधानमन्त्री आफै आएर जुन ढङ्गले शुभकामना दिनुभयो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विदेशमा रहेका हाम्रा विभिन्न जुन भातृ पार्टीहरू हुन्, ती भातृ पार्टीहरूले पनि जुन ढङ्गले शुभेच्छा दिनुभएको छ, शुभकामना दिनुभएको छ, आगामी दिनको सफलताको लागि कामना समेत गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो सिँगै पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब कमरेडहरू, हामीले महाधिवेशनबाट हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्य तय गरेका छौँ। अब यो लक्ष्यलाई कार्यान्वयन गर्ने कुराहरूमा अब हामीले लाग्नुपर्ने हुन्छ। कमरेड स्टालिनले के भन्नुभएको छ भने, पानी लिएर आउनु। कमरेड स्टालिनले के भन्नुभएको छ भने, कुनै पनि पार्टीले कार्यदिशा तय गरिसकेपछि कार्यकर्ताहरू निर्णायक बन्छन्।
कमरेडहरू, अब यो पार्टीको अग्रगति र प्रगतिका लागि निर्णायक भनेको नेता र कार्यकर्ताहरू हो। त्यसो हुनाले हामीले अब व्यवहारमा खट्ने कुराहरूमा अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्छ। त्यो लाग्ने कुराहरूमा नै हाम्रो पार्टीको अग्रगति र प्रगति चाहिँ नि निर्धारण गर्छ। त्यस्तै गरेर कमरेड माओ सेतुङले के भन्नुभयो भने कि कुनै पनि पार्टीको अग्रगति र प्रगति केले निर्धारण गर्छ त भन्दा त्यो पार्टीले लिएको वैचारिक क्रान्तिकारी दिशाले। वैचारिक क्रान्तिकारी दिशा ठिक छ, पार्टीको अग्रगति र प्रगति व्यापक रूपले हुन्छ, तीव्र रूपले हुन्छ। सानो पार्टी ठुलो पार्टी हुन्छ, होइन, कमजोर पार्टी बलियो पार्टी हुन्छ, सत्तामा नभएको पार्टी सत्तामा पुग्छ। तर यदि वैचारिक क्रान्तिकारी दिशा ठिक छैन भने त्यो पार्टीको उल्टो कुरा हुन्छ, त्यो पार्टी उल्टो दिशातर्फ जान्छ। त्यसो हुनाले हामीले जुन कार्यदिशा निर्धारण गरेका छौँ, यो कार्यदिशा एकदमै हाम्रो चाहिँ नि सही ढङ्गले हामीले निर्धारण गरेका छौँ। समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा अहिलेको कार्यदिशाको मुख्य कुरा हो। त्यसो हुनाले त्यो कार्यदिशातर्फ अब हामी अगाडि बढ्छौँ। त्यसमा हामीसँग कुनै पनि प्रकारका अरू विवादहरू आउन सक्छन्। हर विवादहरूका विरुद्ध सैद्धान्तिक सङ्घर्षहरू गर्दै, वैचारिक सङ्घर्षहरू गर्दै हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, यसरी अगाडि बढ्ने सिलसिलामा अब हामीसँग जुन ढङ्गले हाम्रा यी कार्यदिशा तय भएका छन्, हामीले हाम्रो कमिटीलाई पूर्णता दिँदै हामीले हरेक कमिटीहरूलाई निश्चित कार्यक्षेत्र हामी तोक्छौँ। त्यो कार्यक्षेत्रमा हामीले चाहिँ नि केन्द्रित भएर अब कामलाई अगाडि बढाउनुपर्छ। त्यसरी कामलाई अगाडि बढायौँ, हाम्रा प्रचारहरूलाई, हाम्रा सङ्घर्षहरूलाई, हाम्रा सङ्गठनहरूलाई एकदम संयोजनका साथ हामीले अगाडि बढायौँ भने कमरेडहरू, हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन। हेर्नुहोस्, हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ। कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पूँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पूँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँहरूले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ। हेर्नुहोस्, हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ, नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ। पुनर्गठनले एकताको प्रक्रियालाई अनिवार्य रूपले जन्माउँछ। त्यसो हुनाले हाम्रो पार्टीको विकास र विस्तारमा व्यापक सम्भावनाहरू छन्। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले एकातिर वैचारिक कामलाई, सङ्गठनात्मक कामलाई सघन रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अवसरवादका विरुद्धको सङ्घर्ष र प्रतिक्रियावादका विरुद्धको सङ्घर्ष, साम्राज्यवादका विरुद्धको सङ्घर्षलाई त्यसरी नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। तब मात्रै हामी हाम्रो सुन्दर लक्ष्य समाजवादको लक्ष्यतर्फ अगाडि बढ्नेछौँ। समाजवादले मात्रै हाम्रो देशलाई साँच्ची नै एउटा सभ्य, सुन्दर, लोकतान्त्रिक र समृद्ध समाजमा रूपान्तरण गर्नेछ। त्यसो हुनाले त्यो दिशातर्फ हामी अगाडि बढिरहँदाखेरि कमरेडहरू, हामी साँच्ची नै हामी भित्र भएको सम्पूर्ण शक्तिलाई एकताबद्ध बनाएर अगाडि बढाउँदै लग्यौँ भने आगामी दिनमा समाजवादको लक्ष्यमा पुग्नुभन्दा अगाडि नै हाम्रो देशका 77 जिल्ला यो एकीकृत समाजवादी पार्टीका लाल किल्लामा परिणत हुनेछन्। त्यसकारणले त्यो 77 जिल्ला लाल किल्ला बनाउने हिसाबले तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ। यही सन्देश लिएर हामी प्रत्येक निर्वाचन क्षेत्रहरूमा, जिल्लाहरूमा, हाम्रा कार्यक्षेत्रहरूमा, हाम्रा पालिकाहरूमा, वार्डहरूमा र हाम्रा गाउँ गाउँमा र घर घरसम्म यो सन्देश लिएर जाउँ। हामी महाधिवेशनपछि अवश्य सन्देश लिएर सन्देश सभाहरू गर्दै देशव्यापी रूपमा जाने नै छौँ र त्यो कार्यक्रमलाई पनि सफलीभूत पार्नको लागि तपाईँहरू योजनाबद्ध गर्दै अगाडि बढ्नुहोस्। म अन्त्यमा अब कमरेडहरूलाई भन्नेछु, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। म नारा लगाउँछु अनि भन्नुहोस्, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। समाजवादी क्रान्ति गर्छौँ गर्छौँ, समाजवादी क्रान्ति गर्छौँ गर्छौँ। वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद। कमरेडहरू, यही नाराका साथ आज यति बेलाको घडीमा हाम्रो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादीको यो दशौं ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न भएको अध्यक्ष मण्डलको तर्फबाट घोषणा गर्दछु।